सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफादी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यो कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 33औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 मा रहेको कुबुकास्थली स्वास्थ्य चौकी प्रमुख दिलीप कुमार मण्डलसँग समग्रमा कुबुकास्थली स्वास्थ्य चौकीले ग्रामीण क्षेत्रमा प्रदान गरिरहेको स्वास्थ्य सेवाको अवस्था, सेवालाई अझै प्रभावकारी बनाउनका लागि भइरहेका प्रयासहरू, ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दै गर्दाका चुनौतीहरू र स्वास्थ्य चौकीलाई स्थानीय सरकारबाट भएका सहयोग लगायतका बारेमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका अन्तर्गत पर्ने कुबुकास्थली स्वास्थ्य चौकीले दुर्गम भौगोलिक अवस्थाका बावजुद पनि स्थानीय नागरिकलाई निरन्तर आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। सीमित स्रोत साधन र जनशक्तिका बीच पनि यहाँका स्वास्थ्य कर्मीहरू सेवामा प्रतिबद्ध रहँदै आएका छन्। दैनिक रूपमा उल्लेख्य संख्यामा बिरामी सेवा लिन आउने गरेका छन्, जसले स्वास्थ्य संस्थाप्रति स्थानीयको विश्वास बढ्दै गएको छ। यस क्षेत्रमा खोप, पोषण तथा सरसफाई सम्बन्धी कार्यक्रमहरू पनि प्रभावकारी रूपमा सञ्चालन हुँदै आएका छन्, जसका कारण स्थानीयको स्वास्थ्य सचेतनाको क्रमशः सुधार देखिन पनि थालेको छ। यद्यपि दुर्गम भूगोल, पहुँचको समस्या र स्रोत अभाव जस्ता चुनौतीहरू अझै कायम छन्, तर ती चुनौतीहरूलाई पार गर्दै सेवा विस्तार गर्ने प्रयास पनि स्वास्थ्य संस्थाले गर्दै आएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 मा रहेको कुबुकास्थली स्वास्थ्य चौकी प्रमुख दिलीप कुमार मण्डलसँग समग्रमा कुबुकास्थली स्वास्थ्य चौकीले ग्रामीण क्षेत्रमा प्रदान गरिरहेको स्वास्थ्य सेवाको अवस्था, सेवालाई अझै प्रभावकारी बनाउनका लागि भइरहेका प्रयास, ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दाको चुनौतीहरू र स्वास्थ्य चौकीलाई स्थानीय सरकारबाट भएका सहयोग लगायतका बारेमा गरिएको कुराकानी।
अब यहाँको त सेवा नेपाल सरकारको अनुसार अब 10 बजेदेखि 5 बजेदेखि दिनु हो। शुक्रबार 3 बजेसम्म चाहिँ सेवा हुन्छ।
हजुर।
यो अवगत भएकै कुरा छ सबैलाई। र यहाँ अब यो वार्ड अन्तर्गत एउटा स्वास्थ्य संस्था मात्रै छ, स्वास्थ्य चौकी।
हजुर हजुर।
यसमा हामी अब कर्मचारीहरूमा एकजना मात्रै आपूर्ति, त्यो पनि अपरझट उहाँले जागिर छोडेर जानुभएको कारणले गर्दा त्यस्तो भएको छ। अहिले जम्मा 4 जना हामी प्राविधिक कर्मचारी छौँ। तीमध्ये एकजना एचए, एकजना सिएफ, अनि एउटा सिएनएमई र अर्को अनमी गरी हामी 4 जना टेक्निकल स्टाफ छौँ।
हजुर।
र अहिले सेवा हामी दिइरहेछौँ। अब दिनमा 5 जना 6 जना जति दिनु चाहिँ केस आउँछ।
जस्तो अब यहाँले भन्नुभयो यो वडाको लागि एउटा मात्रै स्वास्थ्य संस्था भन्नुभएको छ। विशेष गरी नागरिकहरूले सहज रूपमा स्वास्थ्य सुविधा पाउनका लागि अहिले जुन स्वास्थ्य संस्थाले प्रवाह गरिरहेको सेवा अनि जुन स्वास्थ्य संस्थाहरूको उपस्थिति जुन रहनु पर्ने थियो त्यो अनुसार भएको जस्तो यहाँलाई अनुभूति भएको छ कि छैन, के छ सर?
यहाँ अब जुन अनुपातमा चाहिँ पहिलाको अनुपातमा त घट्दै गइरहेको छ, त्यो चाहिँ एउटा असन्तुष्टि नै भन्नु पर्यो। हुन त रामेछाप जिल्लाकै हकमा यो चाहिँ यहाँको जनसङ्ख्या घट्दो क्रममा भएर होला मलाई लाग्छ।
हजुर।
अब सेवाग्राहीको सङ्ख्या अब दिन प्रतिदिन घट्दो क्रममा छ। अघिल्लो आर्थिक वर्षको अपेक्षा यही आर्थिक वर्षमा हरेक सेवामा नागरिकहरूको पहुँचमा कमी भइरहेछ।
हजुर।
त्यसको कारण त्यही अब ऋणात्मक भएको कारणले गर्दा, जनसङ्ख्यामा ऋणात्मक वृद्धि भएको कारणले गर्दा चाहिँ त्यस्तो हुन सक्छ, एउटा आकलन गरेको छु।
हजुर, देशकै माइनसमा सबैभन्दा कम जनसङ्ख्या माइनसमा हुने हाम्रो जिल्ला परेर पनि त्यसको प्रभाव पनि स्वास्थ्य संस्थामा पनि देखियो होइन सर?
हजुर हजुर
हजुर, अब यो जुन नेपाल सरकारले निःशुल्क गरेको औषधिहरूको कुरा छ होइन, त्यस गरी उपकरणको कुरा छ, जनशक्तिको कुरा त अघि यहाँले भन्नुभयो एकजना कमी छ भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर।
यो औषधि व्यवस्थापन अनि उपकरणको पर्याप्तता चाहिँ कस्तो छ सर हाम्रो संस्थामा?
यहाँ उपकरण हाम्रो लगभग लगभग सबै छ। हामीलाई अब आधारभूत सेवाहरू दिनको लागि जति चाहिन्छ स्वास्थ्य चौकीको अनुसार चाहिँ सबै चाहिँ छ।
हजुर।
औषधिको मामलामा चाहिँ जुन प्रदेशबाट सप्लाईका औषधिहरू छन् त्यसमा चाहिँ बेला बेलामा घट्दो घटिरहेको हुन्छ।
हजुर
त्यतिखेर अलि हामीलाई सेवा प्रवाह गर्न गाह्रो भइरहेको हुन्छ।
हजुर, पछिल्लो समय त हाम्रो समाजमा विशेष गरी यो सर्ने भन्दा नि नसर्ने रोगको चाहिँ एउटा बेगराल समस्या नै छ, एउटा रूप यसले ठुलो लिइराखेको पनि छ।
हजुर
यो धेरै कुरा हामीलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ होइन। अब त्यो भएर नियमित औषधि खानुपर्ने बिरामीहरू हाम्रो गाउँघरमा धेरै भेटिन्छन्।
हजुर।
अब उनीहरूले पाउने औषधिहरूको उपलब्धताको हिसाबले हेर्दा चाहिँ हाम्रो स्वास्थ्य संस्थाले त्यसको सेवा चाहिँ कसरी दिइरहेछ सर, के छ यसको अवस्था चाहिँ?
त्यसको लागि हाम्रो स्वास्थ्य संस्थामा आउने भनेको अब नसर्ने रोग सम्बन्धी विशेष बिरामी चाहिँ तपाईँको ब्लड प्रेसर र अर्को सुगरको हुन्छ, सुगरको छ। ब्लड प्रेसरको औषधि यहाँ सप्लाईमा एम्लोडिपिन 5 mg आउँछन् र अर्को लोसार्टन 50 mg र 25 mg पनि सप्लाईमा छ निःशुल्क लेखेको औषधिमा।
हजुर।
हो, त्यो औषधिको त धेरै नै भयो घटेको प्रायः। अब एम्लोडिपिन बिचमा आउँछ एक दुईवटा, एकवटा दुईवटा लगभग लगभग 200 ट्याब्लेट आउँछ, फेरि अब एक महिनामै सकिन्छ, फेरि त्यो घट्दो क्रममा छ। हो, त्यसलाई अब त्यही छ, अपुग भएको कारणले गर्दा हामीलाई त्यही प्रदेशबाट आउने अन्तर्गतमा सायद त्यो औषधिहरू पर्छ।
हजुर।
र सुगरको औषधि पनि मेटफर्मिन 500 mg हाम्रोमा सप्लाईमा छ, तर चाहिँ त्यसको पनि अहिलेसम्म अभावै छ।
हजुर, अब यो औषधिको व्यवस्थापनलाई लिएर चाहिँ तपाईँको जिल्ला सदरमुकामको स्वास्थ्य संस्थादेखि लिएर हाम्रो ग्रामीण भेगको अब विशेष गरी उमाकुण्ड गाउँपालिका, हिमाली पालिका होइन, भौगोलिक रूपमा नि जटिल भनेर बुझिन्छ।
हजुर
अब त्यहाँसम्म गाउँको त्यहाँको संस्थामा यो औषधि व्यवस्थापन नियमितको कुरामा चाहिँ अलिकति गुनासो आउने गर्छ। यसमा चाहिँ किन सर हामीले समयमै हाम्रो स्वास्थ्य संस्थाहरूबाट जति त्यो माग हुनुपर्ने त्यो नहुन सकेको हो, अथवा पालिकाले त्यसको व्यवस्थापन गर्न नसकेको हो, अथवा यहाँले भन्नुभएको जस्तै एउटा कमजोरी त प्रदेशका कुरा पनि गर्नुभयो होइन, त्यसरी पनि कहाँ हाम्रो ग्यापिङ चाहिँ कहाँ छ, किन यस्तो हुन्छ सर जस्तो यो सुविधाको हिसाब?
हजुर। अब त्यो ग्यापिङको मुख्य कारण के छ, अब जुन जुन औषधिहरू प्रदेशबाट आउँछ त्यो औषधिहरू हाम्रो पालिका स्थानीय सरकारले चाहिँ खरिद गर्न नपाउने छ।
हजुर।
हो, त्यो खरिद गर्न नपाउने भएर नै अब खरिद गर्न पनि नसकिने भयो। अनि उता प्रदेशबाट अब सप्लाई पनि समयमा पर्याप्तमा हामीलाई मागेको जति चाहिँ नदिएर हो यो चाहिँ समस्या चाहिँ आइरहेका हुन्छन्।
भएन। हजुर, स्वास्थ्य संस्थाहरूले माग गरेको खण्डमा तपाईँको आधा मात्रै चाहिँ उपलब्ध गराउँछन् भन्ने गुनासो पनि छ सर स्वास्थ्य संस्थाहरूमा, कतै काहीँ हामी सुन्छौँ होइन। यस्तो त यहाँहरूले भोग्नु परेको छैन नि, अवस्था के छ यो चाहिँ सर?
त्यस्तो हाम्रो स्टोरमा छ, अब पालिकाको स्टोरमा छ भने हामीलाई त अब गएर जति छ त्यो अनुसार हामीले मागेको अनुसार चाहिँ छानी छानी पनि लान सक्छौँ, हामी आफै छिरेर पनि, नत्र मागेको अनुसार चाहिँ दिनुहुन्छ।
हजुर
त्यसमा चाहिँ हाम्रो पालिकासँग अब स्थानीय सरकारसँग केही गुनासो छैन।
हजुर, अब यो जस्तो राज्यले नै अब कम्तीमा आधारभूत तहको स्वास्थ्य सेवा चाहिँ नागरिकले घरमै पाउनुपर्छ भनेर एउटा संवैधानिक रूपमा पनि व्यवस्था गरेको अवस्था छ होइन। लामो समयदेखि स्थानीय तह यो एक्सर्साइजमा पनि छ, जुन विशेष गरी अब गाउँघरमै पनि विभिन्न सेवा सुविधाहरू बढाउँदै लगेको अवस्था छ, तर पनि नागरिकहरू भन्ने अझै गुनासो पनि गरिराखेको अवस्था छ। विशेष गरी नागरिकहरूलाई यो स्वास्थ्य सेवालाई चाहिँ अझ प्रभावकारी र गुणस्तरीय बनाउनको लागि पालिका तहको जुन स्वास्थ्य शाखा र पालिकाले जुन खालको भूमिका खेल्नु पर्ने थियो त्यो अनुसार छ कि छैन, अथवा अहिलेको अवस्थालाई हेर्दाखेरि जुन स्वास्थ्य संस्थाको एउटा प्रमुखको हिसाबले तपाईँले भन्नुपर्दाखेरि स्वास्थ्य संस्थाप्रति जुन खालको एउटा पालिकाको दृष्टिकोण हुनुपर्ने, सहयोग हुनुपर्ने, त्यो अनुसारको यहाँहरूले पाइराख्नु भएको छ कि छैन सर, के छ अवस्था?
होइन, त्यो अनुसार त पालिकाको तर्फबाट त पूर्ण सहयोगै छ, हाम्रो सहयोग हामी पाइरहेछौँ।
हजुर।
अब जनताहरूको जनगुनासो अब त्यही त, अब नियमित खाने औषधिहरूको लागि हुन्छ प्राय।
हजुर।
अब प्रेसरको औषधि लिन आउँछ, यहाँ आएपछि अब छैन भन्नुपर्दा उहाँले फेरि अब नियमित खाने औषधि हामी नै फेरि सल्लाह दिन्छौँ कि यो औषधि नछुटाइकन खानु भन्छौँ। यहीँ आएर फेरि छैन नि भन्नुपर्दा हामीलाई नि लाज मर्दो हुन्छ। अब त्यसको चाहिँ अब उपाय पालिकाद्वारा चाहिँ हुन नसक्ने भयो, किनभने अब खरिद अब अघि नै भनिसक्यो त्यो कुरा।
हो हो। हजुर।
अब खरिद गर्ने कुरामा चाहिँ खरिद गर्न नसक्ने त्यो औषधि भयो। अब जुन चाहिँ अब प्रदेशबाट सप्लाई छ त्यो औषधिहरू चाहिँ त्यसले गर्दा अलि चाहिँ गुनासो हुन्छ। अरू त अब अरू अरू सेवा त अब म आफूलाई त 100 दिइरहेको छु जस्तो लाग्छ। अब सेवाग्राहीमा त अलिअलि हुनसक्छ कि
असन्तुष्टिहरू हुनसक्छ होइन, गुनासोहरू हुनसक्छ।
असन्तुष्टि चाहिँ हुनसक्छ उहाँहरूकोमा। अब सबैको अपेक्षा हुन्छ, त्यहाँ गएपछि हामीलाई अब सबै चाहिन्छ भने नि हुन्छ। अब कोही अब सिटामोल नै माग्न आउँछ बिना कामले, अब के हुन्छ के हुन्छ राख्नको लागि नै आउँछ। ल हुनसम्म त अब सुरु सुरुमा त नदिने नै गरेको थियौँ। अब त्यो मात्रै कम्प्लेन सिटामोल पनि छैन छैन भन्छ, माग्न आउनलाई त के दिनु, यहाँ त उपचार पो चाहिन्छ त, त्यसले गर्दा दिनु भएन।
हो हो। हजुर हजुर।
अब त्यस्तो त्यस्तो पनि गुनासो आउँछ नदिँदाखेरि।
हजुर हजुर।
अब उसले मागेको औषधि सिधै माग्न आउँछ, के भएको छ त अब ज्वरो आउँदा खाने रे भन्छ। त्यो चाहिँ अलि यहाँको हामीलाई चुनौती चाहिँ त्यो भइरहेको छ।
भनेपछि फेरि नदिउँ, सिटामोल पनि स्वास्थ्य संस्थामा छैन भन्ने गुनासो आइहाल्छ होइन सर? त्यसैले पनि तपाईँहरू दिन बाध्य पनि हुनुहुन्छ, यो एउटा व्यवहारिक कारण पनि यो हुनसक्छ।
हजुर।
अब अलिकति कुरा गरौँ न सर, जस्तो अब नसर्ने रोगको अलिकति हामीले अगाडि छोयौँ होइन, विशेष गरी अब जस्तो यो नसर्ने रोग पछिल्लो समय अलिकति यो हाम्रो स्वास्थ्य क्षेत्रको चाहिँ यो मुख्य चुनौतीकै रूपमा भन्दा पनि फरक पर्दैन होला होइन। यसको ग्रामीण भेगदेखि लिएर सहरी क्षेत्रमासम्म यस्तो समस्या चाहिँ बढ्दै गइराखेको छ भनेर स्वास्थ्य विज्ञहरूले पनि एउटा यो चाहिँ ठुलै रूप हो भनेर उहाँहरूले पनि चिन्ता व्यक्त गरिराख्नु भएको हामी धेरै समाचारहरू पढ्छौँ र हेर्छौँ पनि।
हजुर।
विशेष गरी हाम्रो यो स्वास्थ्य संस्थामा आउने तपाईँको नियमित आउने बिरामीहरूको अवस्थालाई हेर्दा अनि त्यस्तै गरी तपाईँहरूले केही यस्तो क्याम्पिङहरू पनि शिविरहरू पनि सञ्चालन गर्नुहुन्छ बेला बेलामा, त्यस्तो अवस्थालाई हेर्दाखेरि विशेष गरी कस्तो कस्तो नसर्ने रोगका बिरामीहरू बढी मात्रामा हाम्रो गाउँमा पाइन्छ र यसको कारण चाहिँ के हुनसक्छ सर, जस्तो यसबारे पनि हजुरले अलिकति भनिदिनुहोस् न।
अब यसको चाहिँ अब नसर्ने रोग सम्बन्धी हामी भर्खर नै स्क्रिनिङ गरेको थियौँ। वडाभित्रको लगभग लगभग 30 वर्षभन्दा माथिका सम्पूर्णलाई लगभग 300 जतिजनालाई हामी त्यो त्यतिखेर सेवा दिएका थियौँ।
हजुर
त्यसमा चाहिँ लगभग लगभग अब डाटा त हेर्नै पर्ने हुन्छ, तर धेरै मात्रामा मोटोपनाको मात्रा र हाइपरटेन्सन, ब्लड प्रेसर, उच्च रक्तचापको नयाँ केसहरू नि भेटियो र कोही कोही मृगौला समस्या भएका नि देख्यौँ।
हजुर। हजुर।
समयमा औषधि नगएर उहाँहरूलाई अब हामी रेफर गरेका छौँ, सल्लाह चाहिँ दिइरहेछौँ। र साथै अब यसलाई स्क्रिनिङ यो त अब हाम्रो क्याम्पिङ त्यो हेल्थ पोस्ट संस्थामै, तर हामी आमा समूहमा गएर पनि स्क्रिनिङ गर्छौँ।
हजुर।
अनि त्यो स्क्रिनिङ गर्ने क्रममा हामी हरेक महिना जान्थ्यौँ अघिल्लो वर्ष, यो वर्ष चाहिँ हामी 3-3 महिनामा जाने गरेका छौँ त्रैमासिक रूपमा।
हजुर।
र त्यो त्रैमासिक रूपमा जाँदै गर्दा हरेक आमा समूहमा हामी एकजना प्यारामेडिक्स र नर्सिङ स्टाफ चाहिँ जान्छौँ। त्यसमा प्रेसर, सुगर र त्योहरू चाहिँ जाँच्छौँ। त्यसमा चाहिँ कम्तीमा यो यो गर्नुपर्छ। त्यसको लागि हाम्रो तर्फबाट पहल चाहिँ अब खानपानमा चाहिँ उ गर्नु पर्यो, कन्ट्रोल।
हजुर।
अब खानपान कन्ट्रोल गर्नु पर्यो, फिजिकली एक्सर्साइज हुनु पर्यो, कम्तीमा आधा घन्टा दिनको आफ्नो शरीरको लागि अलिक पसिना आउने गरी मेहनतको चाहिँ काम हुनु पर्यो, व्यायाम चाहिँ शारीरिक व्यायाम हुनु पर्यो, मद्यपान धुम्रपानको सेवन गर्नु परेन भन्ने कुराहरूको काउन्सिलिङ हुन्छ। त्यो चाहिँ हामी प्रत्येक आमा समूहमा गएर चाहिँ अहिले पनि गइरहेको छ, अहिले चाहिँ त्रैमासिक रूपमा छ।
हजुर।
र यो बढ्दो क्रम त छँदैछ, त्यसको कारण पनि पत्ता त्यही हो। अब खानपान त भयो त्यसै किसिमले, अब बजारे खानेकुराहरू पनि अब लगभग लगभग गाउँतिर पनि विस्थापित, घरको खानेकुराहरू नै विस्थापित हुँदै गइरहेछ। अब यहाँ घरमा उब्जाएका कुराहरू मकैहरू बजारमा लगेर बेच्ने, त्यहाँबाट डिउहरू ल्याउने, च्याउ ल्याउने, बिस्कुट ल्याउने, त्यही पकाएर गरे अब पकाउन सजिलो भयो भनेर त्यस्तो अब त्यो लाइफस्टाइल।
बेच्ने?
अब सहरीकरण पनि गाउँ पनि सहरीकरण जस्तै हुन लागेको छ र त्यसले गर्दा पनि अब यो नसर्ने रोग चाहिँ एकदम बढ्दो क्रममा छ।
हजुर। हजुर।
हाम्रो अब देश त यो वर्ल्डै यो चाहिँ नसर्ने रोगको चाहिँ एकदम महामारी रूप लिइरहेको छ भन्ने चाहिँ हामी देख्न सक्छौँ।
हजुर। सचेतनाको, स्वास्थ्य सचेतनाको कुराहरूको कमी देखियो। कतिले त जानेर पनि त तपाईँको धेरै त अलि सचेत नागरिकहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि अवस्था त्यस्तै देखियो भनेपछि हामी यो सचेतनाको कुरा र व्यवहारिकताको कुराहरू त्यसो कार्यान्वयनको कुरामा चाहिँ अलिक कमजोर छौँ त्यसो भने हाम्रो समाज अझै।
अब हामीले परिवर्तन गर्ने, व्यवहार परिवर्तन गर्ने कुराहरू पनि गर्न सक्ने त्यो चाहिँ त्यो पनि गर्न सकिरहेको छैन।
हजुर। हजुर। त्यस्तै।
त्यो पनि अब जस्तै फिजिकल एक्सर्साइज भन्दाखेरि उसलाई अब अल्छी लाग्ने त्यस्तो हुन्छ। अब खाना पनि अब जे खान्छ त्यही खाए हुन्छ। अब त्यही हो, खानपान मुख्य समस्या हो। मुख्य समस्या खानपान, कार्बोहाइड्रेटको मात्रा घटाउँ भन्दा नि अब खाए नरुच्ने, भात बिना अब भात रोटी बिना अब हुँदै नहुने, हरियो साग तरकारीहरू अब खानुहोस्, टन्नै खानुहोस् भन्दा अब त्यो पनि अब धेरै मिठो नलाग्ने, त्यसमा नुन चर्को हाल्नै पर्ने।
हजुर।
अब त्यस्तो त्यस्तोहरू त बिस्तारै बिस्तारै घटाउनु पर्ने हो।
हजुर।
जबसम्म यो अब आफ्नो व्यवहार जुन परिवर्तन गरेर चाहिँ कन्ट्रोल गर्न सक्ने छ, त्यो चाहिँ आफ्नो व्यवहार चाहिँ परिवर्तन हुँदैन तबसम्म चाहिँ यो नसर्ने रोगको चाहिँ कन्ट्रोल गर्न एकदमै गाह्रो नै हुन्छ।
हजुर। अब यहाँ अलिकति अघि नै त हजुरले अलिकति चुनौती छुवाउनु भयो होइन, तर पनि अलिक डिटेलमा मैले बुझ्न चाहेँ। विशेष गरी अब दुर्गम क्षेत्रमा भएर यहाँ बसेर यहाँहरूले स्वास्थ्य सेवा प्रवाह गरिराख्नु भएको छ होइन, विशेष गरी हाम्रो जस्तो भूगोलमा चाहिँ एउटा स्वास्थ्य सेवा प्रवाह गर्दै गर्दाखेरि चाहिँ भोग्नुपर्ने मुख्य चुनौतीहरू, समस्याहरू चाहिँ के के पाउनुभयो, के के अनुभूति गर्नुभयो सर यहाँले?
हजुर। अब सेवा दिनको लागि त धेरै ठुलो चुनौती छैन। हामी चाहिँ जुनसुकै चुनौती चाहिँ अब गइ नै रहेको छौँ।
हजुर।
अब घर घरमा पुग्ने काम चाहिँ हामी गरिरहेका छौँ। अहिले भर्खर हामी अहिले त घर घरै पुगेर घर दुरी सर्वेक्षण भर्खर भ्याएको रहेछ, जुन कार्यक्रम भोलि हाम्रो पालिकामा चाहिँ पूर्ण खोप घोषणा गर्ने कार्यक्रम हुँदैछ।
हजुर।
त्यसको क्रममा हामी फागुन महिना चैतमै घर दुरी सर्वेक्षण गऱ्यौँ। त्यसमा हामी चाहिँ गइ नै रहेका छौँ। अब सर्वेक्षण गर्दाखेरि कुनै कुनै अब त्यस्तै त अब समाजमा सबै एक थरीको मान्छे हुँदैन, सबैलाई अब चित्त बुझाउनु पर्ने हुन्छ।
हजुर।
अब चुनौती त खासै त्यस्तो त लागेन।
हजुर। जस्तो यहाँहरूले घरमै पुगेर पनि त स्वास्थ्य सुविधाहरू, सेवाहरू दिनुपर्ने अवस्था आउन सक्ला होइन, त्यस्तो कुरामा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? जनशक्तिको कुरा पनि यहाँले अघि नै गर्नुभयो, अलिक कम छौँ भनेर पनि भन्नुभएको छ। त्यस्तो अवस्थामा कसरी यहाँहरूले त्यो म्यानेज गरिराख्नु भएको छ?
त्यो चाहिँ अब घरमै गएर सेवा गर्नु पर्दा पनि हामी जान्छौँ, दिएका छौँ।
मिलाएर तपाईँहरू जानुहुन्छ।
त्यो चाहिँ अब त्यस्तै अब आउने खालको छ भने अब घरमै गएर पनि हामी सेवा चाहिँ दिएका छौँ।
हजुर। अब हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ सर। विशेष गरी यो खोप र पोषणको कुरा पनि अलिकति गरौँ न सर। जस्तो पोषण अभियान यहाँहरूले कसरी चलाइराख्नु भएको छ अनि खोप अभियानको अवस्था के कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न। अब अघि यहाँले भन्नुभयो पूर्ण खोप सुनिश्चितताको कुरा पनि यहाँले जोड्नु भएको छ होइन, कसरी अहिले सञ्चालन भइराखेको छ यसबारे पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर। हाम्रो यो संस्था अन्तर्गत 3वटा खोप केन्द्र छ, जुन चाहिँ दुईवटा बाहिर छ, एउटा कास्थलीमा छ भने अर्को चाहिँ एकाङमा छ, जुन यहाँबाट अब स्वास्थ्य संस्थाकोबाट दूरी 1 घन्टाकोमा छ र त्यहाँ सेवा लिन आउनेहरूको पनि दूरी हिँडेर 1 घन्टा 1.25 घन्टाको दूरीमा चाहिँ उहाँहरू हुनुहुन्छ म्याक्सिमम्।
हजुर। हजुर।
अनि त्यसमा हाम्रो दुईवटा बाह्य खोप केन्द्र छ भने एउटा संस्थागत छ, जुन चाहिँ 10 गते कास्थली चल्छ, 11 गते एकाङ चल्छ भने 12 गते हाम्रो स्वास्थ्य संस्थामै चल्छ छुटफुटको, र साथै यो प्याक पर्ने पनि स्वास्थ्य संस्थामा प्याक पर्ने गाउँटोलको पनि यहाँ हुनुहुन्छ 12 गते।
हजुर।
त्यसमा चाहिँ खोप क्लिनिकमा अहिलेसम्म 101 जनालाई बालबालिकालाई खोप लगाएका छौँ, यो चाहिँ फागुन महिनासम्म।
हजुर।
त्यसमा चाहिँ के भन्नुपर्ने, 101 जना मध्ये 18 अहिले घर दुरीको सर्वेक्षण फेरि त अर्कै कुरो भयो, यो त लिइरहेको बच्चा भयो। घर दुरी सर्वेक्षण 5 वर्षभन्दा मुनिको सर्वेक्षण छ त्यो चाहिँ।
हजुर। हजुर।
अब यो सर्वेक्षण गर्ने क्रममा हाम्रो 18 जना बच्चा नियमित खोप लिइरहेको अवस्था छ, 15 महिनाभन्दा मुनिको बच्चा छ भने 16देखि 23 महिनाको बच्चा 19 जना छ र 24देखि 59सम्मको महिना हाम्रो महिनाको बच्चा 29 जना छ।
हजुर। हजुर। हजुर।
त्यति र ती सबैले चाहिँ उमेर अनुसारको खोप पाएको छ। जुन 15 महिनाभन्दा मुनि छ भने नियमित खोप लिइरहेको छ, 16देखि 23 महिनासम्म छ उनीहरूले चाहिँ पूर्ण खोप पाइसकेको अवस्था छ र 24देखि 59सम्ममा पनि खोज्दाखेरि कसैले एउटा पनि खोप नछुटाएको अवस्था देखिएको छ।
भनेपछि खोप छुटेको भन्ने एकजना बच्चा पनि हाम्रो त्यहाँ छैन भनेर बुझ्नु पर्यो हामीले अब सिधै भन्दा।
हजुर
हजुर, अब यो पोषणको कुरा गरिदिनु न सर अलिकति। अब पोषण सुधारका कुराहरू पनि भइराखेको होला होइन? अब विभिन्न पालिकाहरूले तपाईँको उपमेयरसँग सुत्केरी भेटका कुरा पनि गर्छन्, अरू अरू चाहिँ तपाईँका कुराहरू पनि अभियानहरू चलाइराखेको अवस्था छ। हामीले त्यहाँ चाहिँ कसरी यो पोषण सुधारका लागि अभियानहरू चलाएको छौँ सर?
यो खोप क्लिनिकमै हामी खोप क्लिनिककै बेला हामी यो पोषण पनि मापन गर्ने गर्छौँ।
हजुर
हाइट अनुसारको वेट, पाखुरा नाप गर्छौँ र ती बच्चा पनि हाम्रो प्रत्येक महिना र त्यसको लागि हाम्रो पालिकाले पनि केही त्यो चाहिँ प्रोत्साहन स्वरूप छुट्याएको पनि छ। पूर्ण स्तनपानको लागि 300 छ भने अब 23 पटक जोख्नुपर्छ 2 वर्षसम्मको उमेर समूहले। 0देखि 24 महिनाको बच्चा 23 पटक जोखे बापत 1150 रुपियाँ पनि प्रोत्साहन दिइरहेको छ। र त्यसको लागि प्रत्येक महिना अब खोप केन्द्र पर्दैन खोप केन्द्रमा आउँछ, न त अरू स्वास्थ्य संस्थामा नि आउँछ, गाउँघर क्लिनिकमा पनि आउँछ होइन।
हजुर हजुर
उहाँहरूलाई हामी सबैलाई इन्ट्री गर्छौँ र त्यो अनुसार प्रोत्साहन पनि हामी दिन्छौँ। जुन चाहिँ यो प्रोत्साहन कार्यक्रमले गर्दा हाम्रो चाहिँ अहिले एभरेजमा 21-22 पटकसम्म पनि जोख्ने गरेको बच्चाहरू एभरेजमा छ अहिले। एउटा नानीलाई चाहिँ हामी वृद्धि अनुगमन 23 पटकसम्म, 22 पटक, 23 पटक, 21देखि 23 पटकसम्म हामी एभरेजमा पुर्याएको छ। जबकि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईँको 7 पटक पनि हुँदैन थियो। खोप लिन कम्तीमा 7-8 पटक भेट हुन्छ स्वास्थ्यकर्मीसँग, त्यतिसम्म पनि रेकर्डिङ रिपोर्टिङको कुराहरू चाहिँ हुँदैन थियो। अहिले चाहिँ त्यो चाहिँ एकदम सुधारमा छ, सुधारात्मक कन्डिसन छ। र त्यसमा चाहिँ मापन गर्दाखेरि हाम्रामै एकजना बच्चा चाहिँ मध्यम कुपोषण छ र त्यसलाई हामी काउन्सिलिङबाट र खानपान सम्बन्धी उसलाई काउन्सिलिङ गरेर बच्चाको सुधार हुँदै हुने गएको अवस्थामा छ।
हजुर
अहिले फेरि ठिक छ। यो आर्थिक वर्षमा भएको थियो पहिलोमा आएर र उसको चाहिँ त्यसको अवस्था अहिले चाहिँ ठिक छ।
अरू सब हजुर। हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवा, त्यस्तै गरी यहाँ सेवा प्रवाह गर्दै गर्दाको चुनौतीहरू र यहाँका धेरै कुराहरू अनुभव पनि यहाँले सेयर गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई पनि, मलाई पनि। अब तपाईँको यो च्यानल मार्फत आफ्नो आवाज चाहिँ बुलन्द गर्न पाइयो र यो संस्थाको बारेमा केही दुई शब्द चाहिँ भन्न पायो, त्यसको लागि।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 मा रहेको कुबुकास्थली स्वास्थ्य चौकी प्रमुख दिलीप कुमार मण्डलसँग समग्रमा कुबुकास्थली स्वास्थ्य चौकीले ग्रामीण क्षेत्रमा प्रदान गरिरहेको स्वास्थ्य सेवाको अवस्था, सेवालाई अझै प्रभावकारी बनाउनका लागि भइरहेका प्रयास, ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दाको चुनौतीहरू र स्वास्थ्य चौकीलाई स्थानीय सरकारबाट भएका सहयोग लगायतका बारेमा गरेको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।